हामी हाम्रा महानगरपालिकामा हुने मुद्दा मामिला अख्तियारमा हुन्छ, अनेक ठाउँमा मुद्दा मामिला यस्ता उस्ता विषयमा हामी त्यो कानुनी लडाइँमा हामी जहिले पनि जितेका छौँ, हारेको एउटा रेकर्ड छैन। यत्रो 9 वर्षमा हारेको रेकर्ड, किनकि हामी नीतिमा चुकेको भएदेखि त हामी हार्थ्यौँ होला नि। एउटा मेयरकै हैसियतबाट एउटा अन्तिम भेटघाट गरौँ, मेयरभन्दा बाहेक उम्मेदवारको हिसाबले फेरि भोलिदेखि नै हामी फेरि भेटघाट हुने नै छौँ। मेयरको हैसियतबाट एउटा भेटघाट गरौँ भन्ने उद्देश्यले मात्रै यो आयोजना भएको कुरा पहिलो म यो जानकारी गराउन चाहन्छु। आदरणीय नगर उपप्रमुखजीले स्वागत भाषण गर्दै गर्दाखेरि अलिक म भावुक पनि भएँ। अब म त्यो भावुकतिर जाँदिनँ है, अलिकति आफ्नो मनलाई बलियो बनाउँछु। अब यो चाहिँ खास गरेर भरतपुर महानगरपालिकामा विगत 9 वर्षमा यो महानगरपालिकाको समग्र विकासका लागि के कति योगदान रहे रहेनन् भन्ने कुरा सम्पूर्ण पत्रकार साथीहरूले नजिकबाट बुझ्नुभएको छ। अहिले मैले एकदमै बिल्कुल म नयाँ पनि छैन, यहाँहरू पनि यो ठाउँबाट अपरिचित पनि हुनुहुन्न, सबै हामी जानकार छौँ। सबै विषयवस्तुहरू यथार्थ व्यवहारमा आँखाले देख्ने गरी सबै छन्। मैले भरतपुरको यो यो भयो, यो यो भयो भन्नेतिर जान्न मात्रै यहाँहरूले राख्नुभएका जिज्ञासाहरूको बारेमा अलिकता त्यो जिज्ञासा मेटाउने हिसाबले मात्रै आफ्ना विषयवस्तुहरू राख्न चाहन्छु। र यो 9 वर्षमा गर्न सकिने हुन त महानगरपालिकाको साधन स्रोत एकदमै सीमित थियो। हामी आउँदाको बेलामा जब हामी 74मा निर्वाचन भयो, निर्वाचित भएर आयौँ, त्योभन्दा अगाडि यहाँको वार्षिक महानगरपालिकाको आफ्नो आन्तरिक आय भनेको लगभग 39 करोड, 33 करोड मात्रै आन्तरिक आय थियो महानगरपालिकाको, होइन। त्यो महानगरपालिकाको आन्तरिक आयको त्यो अवस्थालाई हेरेर महानगरपालिका विकासले धेरै पछाडि थियो। देशकै मध्यभागमा भए तापनि विकासले धेरै पछाडि थियो, होइन। राज्यको ध्यान त्यति पुगेको थिएन यो ठाउँको विकास। हुन त मध्यभाग, वैकल्पिक राजधानी, यो त्यो भन्ने चर्चा परिचर्चा विगत दिनमा पनि यो चितवनका बारेमा हुने गर्थे, तर त्यो ढङ्गले पहलकदमी भयो त, विकासका कामहरू अगाडि बढ्यो त, यसको खाका कोरियो त भन्दाखेरि त्यो खासै त्यो हामी पाउँथेनौँ। त्यसले गर्दाखेरि हामीलाई चुनौतीपूर्ण थियो। 74मा निर्वाचित भएर आउँदाखेरि जनताको एकदमै व्यग्र प्रतीक्षा, विकासप्रतिको हुटुटी, जनसमुदायको बाटाहरू सबै धुलामे, कष्टपूर्ण यात्रा, सारा चिजहरू एकदमै असुविधा, होइन। अब त्यो अवस्थाको बिचबाट यी सबै चिजहरूको खाका कोरेर अगाडि बढ्ने कुराको चुनौती भयङ्कर त्यो चुनौतीकै विषय थियो। त्यही चुनौतीको विषयवस्तुहरूलाई पनि मध्यनजर गरेर हामी त्यो 74मा पनि गठबन्धन, होइन, मेरो पहिलो कार्यकाल पनि गठबन्धन, दोस्रो कार्यकाल पनि गठबन्धन, खास गरेर नेपाली काङ्ग्रेससँग गठबन्धन भएर, होइन, दुई पटकै मैले यो भरतपुर महानगरपालिकामा नगर प्रमुख हैसियतबाट कार्य सम्पादन गर्ने मैले अवसर पाएँ। मैले एक ठाउँमा अस्ति भनेको थिएँ, भरतपुरले मलाई चिनायो, भरतपुरको मेयर रेणु दाहाल भनेर भरतपुरले चिनायो, मैले भरतपुरलाई चिनाउन पनि आफ्नो तर्फबाट सक्दो योगदान गरेँ, होइन। कति पनि अब कन्जुसाइ नगरिकन सकेको आफ्नो बलबुता क्षमताले भ्याएसम्म मैले कोसिस गरेँ। एउटा सच्चा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने कुरामा सायद मेरो इफोर्ट, मैले मेरो जे छ क्षमता बलबुता त्यो तागत मैले 100% इफोर्ट चाहिँ लगाएँ भन्ने लाग्छ। त्यसमा मलाई सन्तुष्टि नै छ। त्यसले गर्दाखेरि त्यो अवस्थाको बिचबाट अगाडि बढ्नु चुनौतीपूर्ण थियो। त्यही चुनौतीलाई पनि आत्मसात गर्दै हामी अगाडि बढ्यौँ। खास गरेर भरतपुरमा हामी पहिलो कार्यकाल, दोस्रो कार्यकाल, अहिले पछिल्लो कार्यकाल त अझ हामी परिष्कृत हुँदै यहाँका हरेक विषयवस्तुहरू बुझेर सूक्ष्म ढङ्गले, एकदम गहिरो ढङ्गले अध्ययन गरेर त्यसका विषयहरूलाई पहिचान गरेर जनताका अपेक्षाहरूलाई पनि ध्यानमा राखेर ती चिजहरूमा अगाडि बढ्दाखेरि हामी सबै एकसाथ एकदम सामूहिक भावनाका साथ महानगरपालिकाको जनप्रतिनिधि, महानगरपालिकाको सम्पूर्ण टिम, महानगरपालिकाभित्रका सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू, महानगरवासी जनसमुदायहरू, त्यसमा पनि अझ विशेष भन्ने गर्छु, म आज पनि भन्छु, यहाँका सञ्चारकर्मी, चितवनका सम्पूर्ण सञ्चार जगत भन्दाखेरि सबै क्षेत्र सञ्चारकर्मी साथीहरू, यहाँका अग्रजहरू सबैको सल्लाह सुझाव यो अनुसार अगाडि बढ्दाखेरि हामीले सोचेको भन्दा राम्रै भयो भन्ने लाग्छ। यसमा मलाई चाहिँ अलिकता चाहिँ त्योमा सन्तुष्टि पनि छ, होइन। सोचेको भन्दा नराम्रो भएको छैन, सकेसम्म नराम्रो काम भएको छैन, राम्रै भएको छ। अझै गर्न के के बाँकी छन्, के के भनेर के छन् भन्नुभयो, ठ्याक्कै तपाईँले यो गर्न सक्नु भएन भन्ने कुराहरू भन्दा पनि केही त होला नि भन्ने जिज्ञासा साथीहरूले पनि राख्नुभयो। केही केही चाहिँ छन्, त्यो म भन्छु अहिले पछि, केही केही चाहिँ छन् नै। त्यसले गर्दाखेरि यसरी गर्दाखेरि भरतपुरमा झन्डै 1075 किलोमिटर बाटो कालोपत्रे गर्ने कुरा, नारायण तटबन्धनका योजना, सिटी हलका योजना, प्रशासकीय भवनको योजना, गौतम बुद्ध क्रिकेट रङ्गशालाको योजना, होइन, अब यो भरतपुर विमानस्थललाई विस्तार गर्ने र टर्मिनल भवनका योजना, त्यसपछि गएर अब सहरलाई सौन्दर्यकरणका योजना, हरियालीका योजना, सडकबत्तीका योजनाहरू, यी सबै चिजहरू, सिँचाइका, किसानका हरेक चिजहरू, पर्यटन वर्ष, पर्यटन प्रवर्धन गर्नका लागि भ्रमण वर्षको आयोजना, यी सबै कामले भरतपुरलाई एक ढङ्गले देश विदेशमा परिचित गरायो भन्ने लाग्छ।
लाग्छ। त्यसले गर्दा यी सबैमा हामी सबैको सामूहिक एउटा प्रयत्न हो, सामूहिक इफोर्टको कारणले गर्दाखेरि यो चिजहरू, यो उपलब्धिहरू हामीले हासिल गरेका छौँ। आज भरतपुर देश विदेश सबैतिर पनि विकासमा एउटा चर्चा परिचर्चाको विषय, सहकारको एउटा नमुना मोडेल होइन, सहकारको एउटा नमुना मोडेल। कहिले पनि हामी झै झगडा होइन, त्यो खालको खिचातानी यो त्यो भन, जनताको हितका लागि, जनताको हितलाई सर्वोपरि ठानेर यो ठाउँको विकासका लागि मुख्य एउटा त्यो विषयलाई ध्यानमा केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ। स्वार्थ रहित ढङ्गबाट, स्वार्थ भएको भए स्वार्थ बाजिन्थ्यो होला, हामी झगडा गर्थ्यौँ होला, जनताको काम हुन्थेन, यो ठाउँको विकास हुन्थेन। स्वार्थ नराखेपछि स्वार्थ सबभन्दा हामी लोभी भयौँ भने बिग्रिने, देश बिग्रिने होइन। जिम्मेवारी लिएका ओहदामा बसेका जिम्मेवार व्यक्तिमा लोभ पलायो भने, त्यहाँ स्वार्थ रह्यो भने स्वार्थ बाजिन्छ, त्यसपछि अब झमेला झै झमेलाहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले सोचेको कामहरू अगाडि बढाउन सक्दैनौँ। त्यो कुरामा पनि एकदम मुक्त रह्यो भरतपुर महानगरपालिका। हामी स्वार्थमा कहिले पनि रहेनौँ, स्वार्थ केन्द्रित भएर हामी छलफलै गरेनौँ। हामी स्वार्थभन्दा माथि उठेर जनताको हितलाई सर्वोपरि ठानेर, यो ठाउँको विकासलाई सर्वोपरि ठानेर हामी अगाडि बढ्दाखेरि कहिले पनि झगडा गर्नु पनि परेन, त्यो खालको स्वार्थ बाजिनु पर्ने अवस्था पनि बनेन। त्यसले गर्दाखेरि यो चिजहरू पनि भरतपुरको एउटा नमुना मोडेल हो भन्ने लाग्छ होइन। यो तपाईँ सबैले पनि अनुभूति गर्नु भएकै कुरा हो। त्यसले गर्दाखेरि यी चिजहरू छन्, सबै कामहरू अगाडि बढेका छन्। अब कतिपय निर्माणकै चरणमा छन्, केही अधुरा छन्, निरन्तर प्रक्रियामा छन्। अब रङ्गशाला बन्दैछ, एक वर्ष अझै समय अवधि बाँकी छ। एक वर्षभित्र हामीले 15,000 सिट क्षमताको जो बजेट सुनिश्चित गरेर ठेक्का गरेका छौँ, एउटा नमुना परियोजना तीन तहकै सरकारको साझेदारीबाट, त्यो एकदमै भरतपुरमा जति पनि विकास भएको छ साझेदारी मोडेल, यो पनि नमुना छ क्या भरतपुरको साझेदारी मोडेल। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय महानगरपालिका, स्थानीय सरकार, तीन तहकै साझेदारीबाट प्रशासकीय भवन पनि भन्नुहुन्छ। महानगरपालिकाको बजेट त 4 करोड पनि हामी लगानी गरेका छैन त्यहाँ, सङ्घ र प्रदेशकै बजेटबाट त्यत्रो सम्पन्न गऱ्यौँ। रङ्गशाला पनि तीन तहकै सरकारबाट भएको छ, सिटी हल सङ्घीय सरकारकै भएको छ। यी सबै चिजहरू ठुल्ठुला परियोजनाहरू हामी तहगत सरकारबाट साझेदारी गरेर साझेदारीको एउटा नमुना मोडेल भरतपुरले एउटा विकासको मोडेल हो, यो पनि एउटा विकासको मोडेल हो भरतपुरको। त्यसले गर्दाखेरि यी सबै चिजहरू भएका छन्। एउटा सुन्दर, मलाई धेरै एउटा सुखद अनुभूति पनि भएको छ। यत्तिकै मान्छेहरू भावुक पनि हुँदैन, किनकि अब यी सबै कामहरू भएको छ। यो भरतपुरलाई त मैले त यो 9 वर्ष त होइन आफ्नो घरको घर ठाने कि म यसको अभिभावक होइन। अब त्यो महानगरपालिकामा मेरो आफ्नो घर ठाने मैले होइन, महानगरवासी मेरा म महानगरवासीको म अभिभावक मैले ठाने। त्यसले गर्दाखेरि मैले व्यक्तिगत कामको लागि कति पनि समय खर्चिनँ। व्यक्तिगत कामको लागि मैले 1 घन्टा, दिनमा 1 घन्टाको समय पनि कहिले पनि खर्चिनँ। काम सके हिँडिहाल्यो। फेरि म यत्तिकै चाहिँ निजी ढङ्गले जाने पनि होइन, केही कामको सिलसिलामा जाने, पारिवारिक भेटघाट पनि भयो, काम पनि भयो भन्ने ढङ्गले जाने हुँदाखेरि यही खालको एउटा लगनशीलता र चाहिँ होइन समर्पण भावले गर्दाखेरि यो चिजहरू भएको छ। सबै चिजहरू सुखद छ। म धेरै खुसी छु, जाँदै गर्दाखेरि पनि धेरै खुसी छु। हुन त अहिले म मेयरको हैसियतबाट यो चाहिँ तपाईँहरूसँग भेटघाट गरिराखेको छु। भोलि म राजीनामा दिने सोचमा छु, किनकि आज बिदाको कारणले गर्दाखेरि आज दिन सकिएन। हिजो हामीले गर्नु पर्दाखेरि केही कामहरू बाँकी थिए, हामीले गर्नुपर्ने नीतिगत निर्णयका कुराहरू कार्यपालिका बैठक एकचोटि कार्यपालिका सदस्यहरूसँग पनि यसरी नै बिदाई गरेर बैठक बसेर उहाँहरूलाई धन्यवाद दिएर चाहिँ निस्कौँ भन्ने पनि सोच आयो। आज बिदा भएको कारणले गर्दाखेरि भोलि बिहान हामीले कार्यपालिका बैठक बसेर मैले उपप्रमुखजीलाई राजीनामा दिएर म निस्कने सोच बनाएको छु। पहिले म यो जानकारी गराउन चाहन्छु। यहाँसम्म यो 9 वर्षको अवधिमा म एकदमै खुसी छु, म एकदमै सन्तुष्ट छु। यसका लागि सबभन्दा पहिला त म नगर उपप्रमुखजीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्यपालिकाका सम्पूर्ण सदस्यहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भरतपुरवासी सबैलाई पनि धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी सबै म यो कुरामा पनि एकदमै गर्वको महसुस गर्छु कि सञ्चारकर्मी चितवनका सबै पत्रकार साथीहरू जोसुकै विभिन्न युनियनहरू हुनुहुन्छ होइन, अब चाहिँ प्रेस युनियन हुनुहुन्छ, प्रेस चौतारी हुनुहुन्छ, प्रेस सेन्टर हुनुहुन्छ, अरू अरू समाजवादी के के प्रेस युनियनहरू धेरै हुनुहुन्छ, विभिन्न सरकारी को मिडियाको तर्फबाट पनि यहाँ हुनुहुन्छ, वरिष्ठ वरिष्ठ पनि हुनुहुन्छ। सबैको यहाँ महानगरपालिकाको कामका सन्दर्भमा यहाँहरूले खबरदारी गर्नुभयो, सकारात्मक उद्देश्यले खबरदारी गर्नुभयो, त्यसले हामीलाई धेरै राम्रो सहयोग मद्दत पुग्यो भन्ने लाग्छ। र कतिपय रचनात्मक सल्लाह सुझावहरू अझ यसो गर्ने भन्ने खालका सुझावहरू बेला बेलामा हामीलाई दिएर निकै ठुलो योगदान यहाँहरूले दिनुभएको छ। यसका लागि म विशेष गरेर नारायण अधिकारीज्यू, पत्रकार महासङ्घका निवर्तमान जिल्ला अध्यक्ष, अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको भूमिका पनि एउटा अभिभावकीय भूमिका मैले पाएँ। यो म एकदम यहाँ यो पत्रकार साथीहरूको बिचमा यो मैले उहाँको नाम लिनै पर्छ भन्ने लाग्छ। त्यसै गरी अरू पनि धेरैजना हुनुहुन्छ, सबैको नाम मैले भन्दाखेरि फेरि कसैको छुट्ला। अहिले प्रतिनिधिमूलक ढङ्गबाट मैले उहाँको नाम लिएँ र सबैले पनि एकदमै सकारात्मक सहयोगहरू, रचनात्मक सल्लाह सुझावहरू र एकदम रचनात्मक हिसाबले तपाईँहरूले राम्रो गर्नका लागि खबरदारी पनि गर्नुभयो। त्यो सबै चिजहरू एकदम सुखद छन्। त्यसका लागि पनि पत्रकार साथीहरूलाई, सञ्चारकर्मी सबै साथीहरूलाई म नगर प्रमुखको हैसियतबाट यहाँहरू सबैलाई धेरै धेरै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलि पनि यहाँले हो हामी कतिपय नियतवश नहुँदा नहुँदै पनि भुलवश गल्ती कमजोरीहरू हुन्छन्, राम्रो गर्न खोज्दा खोज्दै पनि कतिपय त्यस्ता चिजहरू हुन्छन्, त्यस्ता चिजमा यहाँहरूले औलाइदिने र रचनात्मक हिसाबले खबरदारीहरू सल्लाह सुझावहरू दिने कुरा यो भोलिको दिनमा पनि निरन्तर आवश्यकता छ। त्यसका लागि पनि म अपेक्षा राख्छु यहाँहरूसँगबाट होइन। भोलिको दिनमा पनि यो खालको हिजोको जस्तो सल्लाह सुझाव र सहयोगको म अपेक्षा गर्दछु। राजीनामा दिएर जाँदै गर्दा अनुभूति कस्तो भयो भन्दा अनुभूति पक्कै पनि एकदम दुःखदै छ, पीडा लागिरहेको छ, आफ्नो घर छोडेर जान लागेको जस्तो पनि अनुभूति भएको छ, घर छोडेर बिदाई हुँदैछु त्यो भान भएको छ र धेरै अब त्यसमा अलिकति अप्ठ्यारो असहज महसुस भइराखेको छ, धेरै नै पीडादायी भएको छ। तर के गर्ने अब यो पनि अब एउटा चाहिँ जिम्मेवारी सधैँभरि महानगरपालिकामा बस्छु भनेर पनि छैन, सधैँभरि यही महानगरपालिकामा बसेर यसरी नै काम गर्छु भन्ने कुरा पनि छैन, संविधानले पनि दिँदैन। एउटा चाहिँ पालिकाको प्रमुख दुई कार्यकालभन्दा हुँदैन, त्यो संविधानमा व्यवस्था भएको कुरा हो। मैले चाहेर पनि नहुने भएपछि जनताको सेवा गर्ने हो, यो ठाउँको लागि योगदान गर्ने हो, यो गर्नको लागि त अर्को ठाउँ रोज्नु पर्यो नि त। रोज्नको लागि हाम्रो रहर होइन नि त, यो 84को चुनाव 82मा ल्याउनु पर्ने कारण त हाम्रो कारणले होइन नि त, यो त देशको परिस्थितिको कारणले बन्यो। देशको परिस्थितिले जसरी डोरायो त्यसरी हिँड्नु पर्यो। त्यसले गर्दाखेरि अब यो निर्वाचन हाम्रो रहरभन्दा पनि बाध्यता भयो र अब यसपछि के भन्दा यसपछि अरू केही पनि छैन। म त कुनै व्यापार व्यवसाय यो त्यो अरू अरू छुट्टै कामहरू भन्ने पनि छैन। जनताको सेवा राजनीतिको माध्यमबाट जनताको सेवा गर्ने हो, आफ्नो राष्ट्रप्रतिको एउटा योगदान पुर्याउने हो, त्यही हो जानेको, गर्ने नै त्यही हो। बाँकी समय मैले अस्ति पनि भनेको थिएँ, आफू स्वस्थ रहँदासम्म सक्दासम्म यही हो, राष्ट्रका लागि योगदान दिने। अनि 30औं वर्ष भयो योगदान दिँदै आएको, जुन भिन्न भिन्न एउटा पृष्ठभूमिबाट अब अहिले मेयरको रूपमा छु। हिजो म संविधान सभा सदस्य, संविधान सभा सदस्यमा भएर नेपालको कानुन होइन, कानुनको पनि मूल कानुन बनाएर आएको मान्छे हो, संविधान सभा पहिलो संविधान सभा सदस्य भएर होइन। त्यसपछि गएर स्थानीय सरकारको प्रमुख भयो। स्थानीय सरकारको प्रमुखमा पनि होइन यहाँ त धेरै सरकारको प्रमुख प्रधानमन्त्री हो नि त स्थानीय सरकारको। यहाँ विभिन्न सयौँ कानुनहरू हामी बनायौँ, धेरै कार्यविधिहरू हामी बनायौँ। यी सबै खालका अनुभवहरू, तिता मिठा अनुभवहरू, विकासका कुराहरू, विभिन्न तह र तबका सबै यहाँका पक्षहरूलाई नेतृत्व प्रदान गर्ने कुरा, स्थानीय जनताको घर नजिकको सरकार होइन, व्यक्ति व्यक्तिका चाहिँ आवश्यकताहरू अपेक्षाहरू पुरा गर्ने, त्यसलाई ट्याकल गर्ने कुरा धेरै नै चुनौतीपूर्ण विषयहरू थिए। यी सबै चिजहरूमा पनि सरकारको हिसाबले पनि कार्य सम्पादन गरेर सबैको साथ सहयोगबाट मैले यसमा र उत्कृष्ट नतिजा हासिल गर्न सफल भएँ भन्ने लाग्छ। त्यो त तपाईँहरूले मूल्याङ्कन गर्यो, मैले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ यसमा चाहिँ अब सबै यो अनुभूति रहेको छ र जाने गर्दा अलिकति दुःख, अलि मतलब पीडाको पनि अनुभूति भएको छ। जान मन त छैन, नभएर के गर्ने, जानुपर्ने बाध्यता पनि छ। हो 15 महिना छ, 15 महिना त छ त, तर यहाँबाट हामीले गर्नुपर्ने मुख्य मुख्य कामहरू यो मेयरको हैसियतबाट गर्नुपर्ने कुराहरू धेरै चिजहरू अगाडि बढे। अब यही हैसियतमा 15 महिना यहाँ बसेर गर्ने भन्दा योभन्दा माथिल्लो तहमा गरेर यो ठाउँको लागि योगदान पुर्याउने कुरा अझ महत्त्वपूर्ण हुन्छ भन्ने ठानेर होइन नीति निर्माणका कुराहरू अब केन्द्रीय सरकारबाट यो ठाउँको समग्र विकास, किनकि हामीले भन्ने गरेका छौँ एउटा सेन्ट्रल सिटीको रूपमा यसलाई विकास गर्ने, देशकै एउटा सेन्ट्रल सिटीको रूपमा विकास गर्ने, यो ठाउँलाई चितवन, सिङ्गो चितवन जिल्लालाई आर्थिक विकासको केन्द्रको रूपमा विकास गर्ने, व्यापारिक केन्द्रको रूपमा विकास गर्ने भोलिको सम्भावना एकदमै छ। वैकल्पिक राजधानीका कुराहरू छन्। वैकल्पिक राजधानी कहाँ हो त भन्दा यही हो चितवन, देशका मध्य भाग, विकास पूर्वाधारले पनि सुविधा सम्पन्न भएको छ, सबै चिजहरू व्यवस्थित भएको छ, सारा चिजहरू छ। त्यसले गर्दाखेरि यी चिजहरू सबै हुँदाखेरि त्यो सम्भावना पनि छ। त्यसकारण एउटा इमान्दार जनप्रतिनिधिको खाँचो छ यो ठाउँका लागि होइन। जनप्रतिनिधि टाढाबाट होइन अलिकति जान्नेलाई छान्ने भन्ने कुराहरू पनि छन्। जान्नेलाई छान्ने भन्दा पनि गर्नेलाई छान्नु पऱ्यो के, गर्नेलाई छान्नु पऱ्यो नि त, अनि जसले गर्न सक्छ। अनि त्यो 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 चिजमा चाहिँ भरतपुरवासी र यहाँका मतदाताहरूले अलिकति हेक्का राख्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले मेरो अनुभूतिको कुरा मैले अलिकति राखेँ। गर्न नसकेका कामहरू छन्, गर्न नसकेका मैले अघि भने यी त अब निर्माणमा छन्, रङ्गशाला एयरपोर्ट विस्तारको कुराहरू होइन एउटा प्रक्रियामा छन्। यसलाई झन् अझ माथिल्लो तहमा गएर यसको चाहिँ फलोअप गर्ने कुरा, खबरदारी गर्ने कुरा, लागि पर्ने कुरामा, यसलाई सम्पन्न गर्ने कुरामा झन् बढी योगदान हुन्छ। रङ्गशाला हामीले आधा फर्स्ट फेज भनेर सुरु गरेर 15,000 सिट क्षमताको त्यो त बजेट सुनिश्चितता भएर काम भएर ठेक्का भएर काम भएको छ। अब फेरि 15,000 सिट क्षमताको थप्नुपर्ने छ सेकेन्ड फेजको लागि। त्यो काम पनि यहाँ बसेर भन्दा केन्द्रमा गएर चाहिँ त्यसको लागि अझ सजिलो हुने हुन्छ। अरू अरू कामहरू नारायण तटबन्धन हामी गऱ्यौँ, राप्ती तटबन्धन गर्नुपर्ने छ। जसरी नारायण तटबन्धनको लागि यो पनि महानगरपालिकाको सचेत पहलकदमीबाट भएको हो, बजेट केन्द्रकै हो। यो कसले पहलकदमी लियो त, अरू कसैले त होइन नि त। हामीले नै यसको गुरु योजना बनाउनेदेखि लिएर होइन यसको तागेता बजेट फाइल बोक्ने यहाँ समन्वयका सारा चिजहरू को गरेर कसैले गरेको छैन। एकदम इमान्दार भएर छातीमा हात राखेर भन्नुपर्छ। अरू कोही हुनुपर्छ भन्ने चाहना राख्ने त हुनुहुन्थ्यो होला, हुनुहुन्छ होला अझै पनि, तर यसको लागि मरि मेटेर लागि पर्ने भनेको हामी भरतपुर महानगरपालिका नै हो। त्यसले गर्दाखेरि यी चिजहरू छन्, यी भोलि गर्नुपर्ने कामहरू छन्। र अब गर्नुपर्ने कामहरू के भन्दाखेरि, गर्न नसकेका काम के भन्दाखेरि चाहिँ अब गर्नुपर्ने काम त धेरै छन्, केन्द्रीय लेभलबाट गर्नुपर्ने छ, स्थानीय लेभलभन्दा पनि केन्द्रबाट गर्नुपर्ने काम धेरै छन्। अब हामीले यहाँ हुँदाखेरि नगर प्रमुख हैसियतबाट हुँदाखेरि गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको काम के भन्दा दुई तिनवटा विषयहरू छन्। हामीले भरतपुर महानगरपालिकाको दिगो फोहोर व्यवस्थापनको काम गर्न खोज्दा खोज्दै पनि धेरै प्रयत्न गरेको, महानगरपालिकाले यसलाई उच्च प्राथमिकतामा राखेकै हो होइन। मेरो पहिलो कार्यकालमा कोरियन सरकारको अनुदानबाट भनियो, सबै सम्झौता भयो, त्रिपक्षीय सम्झौता भयो, कोरियन सरकार, नेपाल सरकार, महानगरपालिका, हामी चाहिँ काठमाडौँको एउटा होटलमा त्यहाँ हामीले सम्झौता, त्रिपक्षीय सम्झौता गरेका हौँ। सबै चिजहरू प्रक्रिया, त्यसको डिपिआर, सबै बजेट चाहिँ कोरियन सरकारले अनुदान दिने, त्यो सबै चिजहरू लगभग कति भन्दाखेरि 1 अर्ब 40 करोड अनुदान दिने कोरियन सरकारको तर्फबाट निर्णय पनि भएको। हामी कोरियन सरकारको प्रतिनिधि र हामीहरू जुम मिटिङ त्यसरी पनि बसेर पट्टा पट्टा भएको। तर जब कोभिड भयो, कोभिड भएपछि त्यो चिजबाट उहाँहरू पछाडि हट्नुभयो, त्यो चिज त्यत्तिकै ब्रेक भयो। अब त्यो समय मात्रै बर्बाद भयो। त्यसपछि फेरि हामीले पहल गऱ्यौँ, अब महानगरपालिका आफै गर्ने, निजी क्षेत्रलाई आह्वान गर्ने सूचना जारी गऱ्यौँ। सूचना जारी गरेर सबै चिजहरू ठिक ठिक भयो। जब अब हामी प्रक्रियामा अगाडि बढ्दाखेरि ठ्याक्क त्यो के भयो भने जग्गाको विवाद आयो। जग्गाको के विवाद आयो, वन मन्त्रालय, वन विभागले त्यो जग्गालाई स्वीकारेन। किन स्वीकारेन भने तात्कालीन अवस्थामा हामी हुँदा होइन, तात्कालीन पहिला अगाडि नै त्यो अहिले आप्टारीको के भन्नु अरे जलदेवी सामुदायिक वनमा रहेको झन्डै 16 बिघा जमिन हिजोको दिनमा सट्टा भर्ना भनेर माडीमा महानगरपालिकाले खरिद गरेको जग्गा सट्टा भर्ना भनेर गरिएको जग्गा वन विभागले माडीको जग्गा स्वीकारेन। हामी प्रोसेसमा अगाडि बढ्दाखेरि त्यो स्वीकारेन। किन स्वीकारेन भन्दाखेरि त्यति बेला सम्झौतामा के थियो भने यो जङ्गलसँग वन क्षेत्रसँग जोडिएको हुनुपर्ने जग्गा भनेर चाहिँ वन क्षेत्रसँग जोडिएको रहन्छ, केही पनि छैन, बगरमा किनिएको थियो त्यो जग्गा। वन मन्त्रालय र वन विभागले त्यो नस्वीकारेपछि हामी त्योबाट पनि पछाडि हट्नुपर्ने अवस्था आयो। त्योबाट पनि पछाडि हटेर फेरि पनि हामी थाकेनौँ, फेरि पनि हामी निरन्तर अगाडि बढ्यौँ। पछि हामी के गर्यौँ भने ल त्यो जग्गा नस्वीकारे पनि महानगरको त यो दिगो फोहोर व्यवस्थापन यो अत्यावश्यक कामभित्रको एउटा मुख्य काम हो, त्यस कारण यसमा अब कसरी जाने त भन्ने कुरा हामीले विज्ञहरूसँग परामर्श गरेर गर्दाखेरि अब त्यो जग्गा कुनै हालतमा नस्वीकार्ने भएपछि त अब अर्को नयाँ प्रोसेसबाट जानु पर्यो भनेपछि हामीले त्यो जग्गा बराबरको बजेट वन मन्त्रालयमा विभागमा त्यो बजेट दिने भन्ने सम्झौता भयो वन विभागसँग हाम्रो भइसके पछाडि त्यो 5 करोड बजेट हामीले वन विभागको खातामा पनि हाल्यौँ महानगरपालिकाले। गत वर्ष 5 करोड बजेट हामीले महानगरपालिकाको बजेट वन विभागमा फोहोर व्यवस्थापनको लागि भनेर त्यो जग्गा सट्टा भर्ना भनेर कि त खरिद गरेर दिनुपर्ने कि त त्यो पैसा दिएर त्यति बराबरको पैसा विभागलाई दिएपछि उहाँहरूले नै खरिद गर्ने गरी त्यो सम्झौता थियो र हामीले अब त्यसरी भन्दा ल तपाईँहरूलाई नै पैसा दिन्छ, तपाईँहरू गर्नुहोस् भनेर 5 करोड बजेट उहाँलाई दिइसकेको अवस्था हो। त्यसको लागि डिपिआर बनेको अवस्था हो। त्यसको लागि आइएको काम पनि सम्पन्न भइसकेको छ। भोलि पनि हाम्रो एउटा एजेन्डामा छ, त्यो एजेन्डा छ, त्यसलाई स्वीकृत गर्ने एजेन्डा छ। त्यसले गर्दाखेरि हामी लाग्दा लाग्दा पनि नसकेको फोहोर व्यवस्थापनमा हो। हामीले अस्थायी ढङ्गले पनि राम्ररी व्यवस्थापन त गरेका छौँ। बजारमा बाटाघाटामा फोहोरहरू त्यस्तो छैन, सरल फोहोर चाहिँ छैन, त्यसलाई व्यवस्थापन अस्थायी हिसाबले पनि गरेका छौँ। तर दिगो ढङ्गले गर्ने कुरा पनि सँगसँगै अगाडि बढेको छ। त्यो चाहिँ आफ्नो कार्यकालभित्रै सायद एक वर्ष यो 15 महिना कार्यकालसम्म रहेको भए त्यो पनि हामी एउटा प्रोसेसमा अगाडि बढिसकेको हुन्थ्यो होला। अब म जानुपर्ने अवस्था भयो भने पनि कार्यवाहक मेयरको हिसाबले नगर उपप्रमुखजीलाई म फेरि पनि यही अब पत्रकार भेटघाटको क्रममा भन्छु, उहाँले यो कामलाई अगाडि बढाउनुहुन्छ। मैले पनि अब यदि यहाँ जनताले विश्वास गर्नुभयो, आफ्नो मत दिनुभयो र काम गर्ने अब फेरि अवसर माथिल्लो तहमा जाने अवसर भयो भने माथिबाट पनि मैले पहल गर्ने कुरा, यहाँ स्थानीय स्तरबाट उपप्रमुखजीले पहल गर्ने कुरा हामी सहकार्य गरेर त्यो चिजलाई पनि हामी अगाडि बढाउनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ओनरसिप लिएर अगाडि बढ्ने कुरा, किनकि यो त चुनावको लागि मात्रै बनेको सरकार, चुनावको लागि मात्रै बनेकोले गर्दा यस्ता खालका अलि जटिल प्रकृतिका योजनाहरू कामहरूमा उहाँहरूले अलिकति त्यसमा चाहिँ अब यो हाम्रो म्यान्डेट होइन भन्ने कुराहरू भएको कारणले गर्दाखेरि त्यो पनि रोकिएको छ। यो चिज पनि अब भोलिको दिनमा केन्द्रीय लेभलबाट गर्नुपर्ने काम हो, त्यो चिजलाई पनि हामी अगाडि बढाउने कुराहरू छ। अर्को महानगरपालिकाको यो मल्टी कम्प्लेक्स बिल्डिङ भन्ने छ क्या तलपट्टि लाइन चोकमा, हामीले 3-4 चोटि ठेक्का गऱ्यौँ। अब एउटा त ठेक्का सम्झौता भएर शिलान्यास भएर पनि उहाँहरू पनि कोभिडलाई देखाएर बजेटको आर्थिक अभावको मन्दीको कुराहरू उठाएर त्यो काम अगाडि बढाइदिनु भएन, अनि हामीले ठेक्का क्यान्सल गर्नु पर्यो धरोटी जफत गरेर। फेरि हामीले दोस्रो ठेक्का खोल्यौँ, फेरि आउने, अनि त्यसपछि फेरि उहाँहरू पनि काममा अगाडि नबढ्ने, फेरि तेस्रो ठेक्का, फेरि चौथो ठेक्का, अहिले चौथो ठेक्का भइरहेको छ। महानगरपालिकाले चौथो ठेक्का गरेको छ त्यहाँको लागि। अब त्यसको लागि इच्छुक कम्पनीहरू आउनुभएको छ, त्यो पनि एउटा प्रक्रियामा छ, त्यसलाई अब निरन्तर प्रक्रियामा गएर त्यो टुङ्गिनेछ। यी कामहरू मात्रै अधुरा छन्, अरू कामहरू सम्पन्न भएका छन्। अर्को अब विकास पूर्वाधारले त भयो, अब यहाँको चाहिँ रोजगारी सिर्जनाको कामहरू, युवाहरूलाई रोजगारी कसरी रोजगार बनाउने, उहाँहरूलाई कसरी स्वावलम्बी बनाउने, कसरी स्वरोजगारमा उहाँहरूलाई गर्ने भन्ने कुरा अबको चुनौतीको विषय भनेको अब गर्नुपर्ने काम भनेको यो चाहिँ रोजगारीको अवसर सिर्जना गर्नेतर्फ। किन हुन त महानगरपालिकाले वर्षेनी गत वर्ष मात्रै हामीले 10,000 भन्दा बढीलाई चाहिँ युवाहरूलाई सिपमूलक तालिमहरू दियौँ, विभिन्न खाले थरी थरीका तालिमहरू दिएकै छौँ। रोजगारी सिर्जना विदेश जाँदा स्वदेशमा हुँदा उहाँहरूलाई अवसर त छ, तर पनि महानगरपालिका आफैले एउटा रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा अबको दिनमा भोलिको दिनमा त्यो कामहरू गर्नुपर्ने चाहिँ आवश्यकता मैले ठानेको छु। र अर्को यो बुवाको लिगेसीको नेता कसरी गर्नुहुन्छ भन्नुभयो। अब यो बुवाको लिगेसी, बुवा हुन त मलाई यो ठुलो चार्ज पहिला पनि थियो, 74मा पनि प्रचण्डको छोरीको हैसियतले आयो, यो सानी यो फुच्ची केटीले के गरेर यहाँ छोरी पठायो भनेर मलाई धेरै नै कम आएको हो कि, धेरै नै कम आएको हो। त्यो कम आएको कारणले गर्दाखेरि पनि मलाई एक खालको ए मलाई कम आएकै हो त, ल म कामले गरेर देखाइदिन्छु भन्ने मलाई त्यो खालको प्रतिशोध भन्ने कि के भन्छ त्यसलाई, त्यो हुटुटी त्यो जागेको त्यसले पनि होला भन्ने लाग्छ कि गर्छु नि त, म गरेर देखाउँछु। म नेताको छोरी मात्र त कहाँ हुँदैन, म हिजो पनि यसरी योगदान गरेको मान्छे हुँ, देशका लागि, परिवर्तनका लागि, व्यवस्थाका लागि, जनताको अधिकारका लागि हिँडेको हो, सबै चिज आफ्नो व्यक्तिगत इच्छा त्यागेर। अहिले पनि यो अब बेकार नबुझेर म देखाइदिन्छु भन्ने पनि मलाई त्यो जाग्यो होला सायद, त्यस कारणले पनि यी चिजहरू भएका छन्। त्यसले गर्दा हिजो पनि त्यो आरोप थियो मलाई, अहिले पनि त्यो आरोप छ। नेताको छोरी भएर ऐस आराम गरेर मस्ती गरेर बाले राजनीति गर्ने छोरीले चाहिँ आरामको जिन्दगी जिएर होइन, अब नेपो बेबी भन्ने थियो नि त ट्रेन, त्यही नेपो बेबी नै बन्न पर्ने हो कि के हो? नेपो बेबी भयो भनेर खबरदारी पनि गर्ने, नेपो बेबी नभएर जनताको सेवा भएर एउटा सच्चा सेवा भएर प्रतिनिधि भएर सेवा गर्दाखेरि पनि अब यो पनि हुनुहुन्न भनेर नेताको छोरी भन्दाखेरि नेताका छोराछोरीले गर्ने के हो फेरि होइन, यो कुरा पनि त छ नि त। त्यस कारणले गर्दाखेरि मैले त आफूलाई जनताको सेवकको रूपमा रुचाउँछु, एकदमै भुइँ मान्छेको नेता बन्न म रुचाउँछु होइन। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो धामझाम यो ऐस आराम सुविधा मनोरञ्जन योतिर मलाई ध्यान पनि छैन। तपाईँले हेर्नुभयो होला महानगरपालिकामा यत्रो 9-9 वर्षसम्म मेयर हुँदाखेरि म विदेश भरमा त कति आउँथेँ कति आउँथेँ, म सकेसम्म नजाने, जानै पर्ने खण्डमा मात्र जाने होइन, कहिले कर्मचारी पठाउने, कहिले अब वडा अध्यक्षहरू पठाउने, कहिले उपप्रमुख जिल्ला पठाउने, कहिले जान पर्यो भने मात्रै आफू पनि जाने, यस्तो मात्रै हो, त्यतातिर पनि ध्यान गएन। त्यसकारण सेवा गर्ने, सेवा नै धर्म हो भन्ने हिसाबले लाग्यो। त्यसकारण यो लिगेसीको कुराको सन्दर्भमा अब त्यसो नेताको छोरी भएर होइन अब त्यो हुनुपर्छ भन्ने पनि होइन, कामको आधारमा, कर्मको आधारमा, जनताको विश्वास, जनताले गरेको विश्वासको आधारमा अगाडि बढ्ने हो। मैले यो ठान्छु, मैले यसमा विश्वास गर्छु। अब मैले अघि पनि भनिसकेँ, प्रदेशसभामा गएर यो ठाउँको लागि नीतिगत केही धेरै विषयहरू छन्, किनकि यो ठाउँ भनेको चितवन जिल्ला भनेको वन जङ्गल नदी नाला ताल तलाइले घेरिएको प्राकृतिक सम्पदाले भरिपूर्ण छ। यी प्राकृतिक सम्पदालाई हामीले सदुपयोग गर्न सक्नु पर्यो अनि यो हाम्रो लागि वरदान हो। यसलाई सही ढङ्गले उपयोग गर्न जानेन भने यो अभिशाप पनि हो। र यसका कारणले, यसका नीतिका कारणले गर्दाखेरि पनि हामीलाई विकास निर्माणमा पनि जनताका लागि पनि धेरै यो कतिपय अप्ठ्यारो र असहज विषय पनि बनेका छन्। विकास निर्माणमा पनि झमेलाहरू छन्। त्यसले गर्दाखेरि त्यस्ता नीतिगत कुराहरू हामीले अब सच्याउनु पर्ने, सुधार्नु पर्ने, संशोधन गर्नुपर्ने कुराहरू छन्। अब तपाईँले अघि मारीको कुरा गर्नु, मारी जाने बाटोको विषयमा अब त्यो वन ऐन जो छ, निकुञ्ज ऐन, ती चिजहरूलाई संशोधन नगरिकन त्यहाँ अब हामीले चाहेर पनि गर्न सक्ने अवस्था छैन। त्यही सन्दर्भमा हामीले कोसिस विगतमा म महानगरपालिकाको मेयर हुँदै गर्दा पनि मारी हिजो बुवा पनि चुनाव लड्नुभएको, मारीको लागि गर्नुपर्छ पनि ठानेर पटक पटक मन्त्रालयको टिम, मन्त्रालयका अब चाहिँ कर्मचारीहरू, सचिवहरू, अब विभागका होइन डिजीहरू, सडक विभागका सबैलाई ल्याएर पटक पटक यहाँ हामीले सर्वेहरू गर्ने, त्यस्ता विकल्पको बारेमा खोजी गर्ने होइन। अब ध्रुवघाटबाट यता वैकल्पिक बाटो भनेर 6 किलोमिटर कम हुने भनेर त्यसको चाहिँ होइन अब त्यो योजना पनि बनेको छ, डिपिआरहरू पनि भएको छ। त्यो चिजहरूलाई पनि अगाडि बढाउनु पर्ने छ। विकल्प के हुन्छ, त्यही कि त ऐन संशोधन गर्नु पर्यो कि त विकल्प खोज्नु पर्यो, दुईवटा मध्ये एउटा त गर्नु पर्यो। त्यो दुईवटा मध्ये एउटा गर्ने हिसाबले चाहिँ पक्कै पनि अगाडि बढिन्छ। त्यसमा पक्कै पनि दृढ अब एउटा चाहिँ आफ्नो प्रतिबद्धता छ, गर्ने हो, नगर्ने कुरा छैन। एउटा प्रतिसभामा गएर मुख्य चाहिँ अब भरतपुरको विकास भयो यो त्यो भन्नुभएको छ पत्रकार साथीले पनि जिज्ञासा राख्दाखेरि। अब यहाँ पनि अझै गर्नुपर्ने त छ, धेरै नै गर्नुपर्ने छ होइन। अब त्यो सँगसँगै मारीको लागि अझ धेरै गर्नुपर्ने छ कि त्यो विगतदेखिको हाम्रो सपना तपाईँ हामी सबैको पनि र मारीवासीको विशेष गरेर उहाँहरूको सपना पुरा गर्नका लागि मारी जाने बाटोलाई सहज बनाउने कि त त्यहीँबाट गर्ने अहिले भएकै बाटोबाट कि चाहिँ विकल्पको बाटोबाट जाने गरी त्यसलाई एकदम उच्च प्राथमिकता पहिलो काम अन्तर्गत मैले यो लिन्छु भन्ने मेरो प्रतिबद्धता छ। यदि अब चाहिँ त्यसरी भोलि चुनावमा मेरो अब प्रतिबद्धता पत्रमा पनि यो रहन्छ, यी मारी जाने बाटोलाई पहिलो अब आकाशे पुल र यो त्यो फ्लाइओभरको म त्यो सपना पनि बाँड्दिनँ, किनभनेदेखि अब सम्भव हुने कुरा बोल्ने हो। हिजोको दिनमा महानगरपालिकामा मेरो हिसाबले आफ्नो प्रतिबद्धता पत्रमा जे जे भनिएको थियो लगभग लगभग पुरा भएका छन् भने अब पनि मैले के भनेको छु भने अब साथीहरूलाई अब जे मैले सक्छु त्यो सक्ने कुरा मात्रै बोल्ने हो, नसक्ने कुरा चाहिँ धेरै त्यो चाहिँ एकदम चाहिँ महत्त्वाकांक्षी कुराहरू चाहिँ गर्ने होइन। अहिले तत्काल सक्ने के हो, त्यसपछि अलिक दीर्घकालीन हिसाबले गर्ने के हो, त्यो हिसाबले मात्रै हामी जानुपर्छ।
पर्छ भन्ने कुराहरू छ। हामीले त्यो ध्रुवघाटमा सकिन्छ, त्यहाँ अब सर्वे पनि भएको छ, त्यहाँको पुल घोसारघाट गोलाघाट मध्ये एक ठाउँमा पुल, अनि त्यसपछि गएर अब यता मेघोली एयरपोर्टको कुरा विगतमा पनि हामीले कमसेकम रनवे बनाएर भए पनि डोमेस्टिक ढङ्गले त्यसलाई चाहिँ प्लेनहरू अथवा चार्टर विमानहरू ल्याउने हिसाबले भए पनि, किनकि एउटै पालिकामा दुईवटा एयरपोर्ट त आवश्यकता होइन हुनलाई, होइन। अब उतातिर के भन्छन् घोसारघाटमा पुल भयो अथवा गोलाघाटमा पुल भयो भने त त्यो एकदमै कामयाबी हुन्छ, तर त्यहाँ भएन भने एउटै पालिकाभित्र दुईवटा एयरपोर्ट पनि ठुला एयरपोर्ट पनि काम छैन। अब त्यो डोमेस्टिक एयरपोर्टको हिसाबले अथवा चार्टर विमान ल्यान्ड गर्ने हिसाबले चाहिँ त्यसलाई गर्न सकिन्छ। त्यो कुरा हिजो पनि अगाडि बढेकै छ। यही कारणले गर्दाखेरि त्यो स्थगित भएको छ। त्यो कामलाई निरन्तरतामा अलिकति केही न केही अवरोधहरू छ, त्यसलाई अगाडि बढाउने कुराहरू पक्कै पनि हुनेछ। राप्ती तटबन्धनको योजनाहरू प्राथमिकतामा हुनेछ। नारायणी तटबन्धन लगभग अब सम्पन्नको चरणमा छ। अब राप्तीलाई त्यसै गरी नारायणी जस्तै गरी दिगो ढङ्गले त्यसको तटबन्धनको योजना अगाडि बढाउने। अर्को तपाईँहरूले मेसाली विभिन्न जङ्गलै जङ्गल छ, माडीमा पनि छ, यता पनि छ, जङ्गली जनावरको आतङ्क छ, होइन। त्यसले गर्दाखेरि ती जङ्गली जनावरको आतङ्कलाई रोकथाम गर्नका लागि मेसाली फाउन्डेसनको कामलाई दीर्घकालीन हिसाबले एकदम गुरु योजनासहित, गुरु योजना हो त महानगरपालिकाले वर्षै पछि सङ्घीय सरकारसँग हामीले बजेट त्यो व्यवस्थापन गरेर पनि लगभग वर्षको 6 करोड 7 करोडको योजनाहरू अगाडि बढी नै राखेको छ। अब महानगरपालिकाभित्र त अलि केही केही ठाउँमा बाँकी छ, नभए लगभग सम्पन्नकै चरणमा छ। अब माडी क्षेत्र पनि त्यसरी नै छ। माडी क्षेत्रमा नदी नाला त्यो खोलाहरू धेरै छन्, तटबन्धनका योजनाहरूले बस्ती जोगाउनु छ। माडी क्षेत्रमा वन जङ्गलमा त्यसरी नै छ जङ्गली जनावरको, त्यहाँ पनि हामीले यसरी नै मेसजालीका कामहरू अगाडि बढाउनु पर्नेछ। सुरक्षित नगरको रूपमा माडीलाई विकास गर्नुपर्नेछ। यिनै नै कामहरूमा ध्यान जाने। र अर्को मुख्य काम भनेको यी ऐन संशोधनका कुराहरूमा मुख्य भूमिका निर्वाह गर्ने, नीति निर्माणमा मुख्य भूमिका निर्वाह गर्ने, भूमिहीनहरूलाई लाल पूर्जा दिनका लागि जो कानुन एकदम हाम्रो लागि अवरोध भएको छ, बाधक भएको छ, ती गाँठाहरू पनि विगतमा पनि हामीले प्रयत्न गरेको हो, हामी सकेनौँ। अबको दिनमा चाहिँ त्यसमा पनि अलिकति महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँले सबैले पनि र सामाजिक सञ्जाल सबैतिर रङ्गिएको पनि होइन, रङ्गिएको छ नि त सबैतिर, सोभिता कि रेणु, रेणु कि सोभिता, अब यो यहाँ त दुईटा नारी यसरी चाहिँ भिडाउन नहुने भन्ने खालका यस्ता उस्ता धेरै छन्। यी सबै चिजहरू छन् होइन। अब सोभिता चाहिँ उठाउँदैछ अरे के हो भन्ने यस्ता उस्ता जिज्ञासाहरू सबैजनाहरू अलिक तरङ्गित भएको जस्तो। म चाहिँ तरङ्गित छैन कि कति पनि तरङ्गित छैन। कसै न कसैसँग त भिड्नै पर्छ त होइन र, होइन, कसै न कसैसँग त भिड्नै पर्छ। हिजो नै भिडेरै आएको हो, हिजो पनि काठमाडौँ एकमा प्रकाशमानसँग हेभी वेटसँग भिडेरै आएको हो कि हो, पराजित भए उपविजेता भएँ र पनि भिडेरै आएको, यहाँ पनि भिड्ने हो, भिड्नेसित डराउने, हिजो यत्रो लडेर आएको मान्छे हो, भिड्न सामान्य चुनावमा भिड्नलाई डराउने कुराहरू होइन। अब सबै कार्य सम्पादनको हिसाबले, कामको हिसाबले, कर्मको हिसाबले जनताले मूल्याङ्कन गर्ने हो नि त। अनि कसले वास्तवमा गर्छ, कसले गर्दैन, गर्यो गरेन, प्रमाणपत्र बोलिराखेको छ, तस्बिर बोलिराखेको छ, जनताको सच्चा एउटा प्रतिनिधिको हिसाबले, सेवकको हिसाबले खटिराखेको छ। को खट्यो को खटेन त एनालाइसिस त गरिदिनु पऱ्यो नि। जनता जनार्दन हो। अब यसको मूल्याङ्कन गर्ने चुनावको बेलामा त जनताको हो नि त त्यो अधिकार त, अनि मूल्याङ्कन गर्ने अधिकार त जनताको हो। अब नीति निर्माणको कुरा यो त्यो त रेणु दाहाल त मैले कहाँ कहाँ सुनेको छु कि रेणु दाहाल त विकासमा अब्बल हो। अब नीति निर्माणमा के हो, विकासमा ऊ त अझै दुई कार्यकाल भरतपुरमा भइदिए हुन्थ्यो भने अब म चाहिँ जहिले नै अब के गधा जस्तो खटेको खटेको मात्रै गरेको देख्न अब यसरी नै अभ्यस्त भएर पनि होला, यही गर्दैछ भन्ने चाहना जनसमुदायहरूको। म विकासमा पनि अब्बल हो, नीति निर्माणमा पनि अब्बल हो भन्ने ठान्छु कि मैले आफूले आफूलाई। मुख्य कुरो इमान्दारिता हो, किनकि म हिजो मैले अघि नै पनि भने संविधानको पनि मूल के अरे कानुनको पनि मूल कानुन संविधान बनाएर आएको पहिलो संविधान सभामा। अनि त्यो संविधान सभाको चुनाव गर्नका लागि त्यत्रो ठुलो सङ्घर्षको त्यो पृष्ठभूमिबाट आएर त्यो चिजहरू गरेर संविधान सभामा गएर त्यसका लागि बस्ती बस्तीमा हामी जनमत सङ्कलन, मेरो गुल्मी जिल्लामा परेको थियो जनमत सङ्कलनमा संविधान सभा सदस्यको हैसियतबाट ती सबै सङ्कलन गरेर त्यसलाई लिपिबद्ध गरेर पहिलो संविधान सभामा सबै टुङ्गेना खाका, त्यो त खाका चाहिँ त्यसको आधार जग बसाउने काम त पहिलो संविधान सभाले गरे नि त। दोस्रो संविधान दुईटै संविधान पूर्व भन्ने हुन्न कि संविधान सभा भनेपछि पहिलो दोस्रो एउटै हो होइन, त्यसको चाहिँ पूरकको हिसाबले हो। त्यसले गर्दाखेरि त्यसरी आएको यही महानगरपालिका सरकार हो, यहाँ त सयौँ कानुन हामी बनायौँ। त्यसले गर्दाखेरि नीति निर्माणमा पनि अब्बल नै हो, किनकि यहाँ फेल खाएन। अहिलेसम्म भरतपुर महानगरपालिकामा हामी कुनै पनि कानुनी लडाइँ हामी हारेनौँ होइन उपप्रमुखज्यू। हामी उत्कृष्ट पालिका न्यायिक समिति, उहाँ उपप्रमुखजी नै संयोजक हुनुहुन्छ। हामी हाम्रा महानगरपालिकामा हुने मुद्दा मामिला अख्तियारमा हुन्छ, अनेक ठाउँमा मुद्दा मामिला यस्ता उस्ता विषयमा हामी त्यो कानुनी लडाइँमा हामी जहिले पनि जितेका छौँ, हारेको एउटा रेकर्ड छैन। यत्रो 9 वर्षमा हारेको रेकर्ड, किनकि हामी नीतिमा चुकेको भएदेखि त हामी हार्थ्यौँ होला नि, स्वार्थ राखेर गरेको भए त हामी हार्थ्यौँ होला नि। त्यसरी गर्दाखेरि चाहिँ हामी त्यो अनुभव सबै चिज कार्य सम्पादन सबै चिजले कानुनमा पनि अब्बलै हो रेणु दाहाल, यसमा पनि कम छैन। यो चाहिँ तपाईँहरूले यो सन्देश जनताको बिचमा पुर्याइदिनु होला। पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, जाँदा जाँदै यो अनुरोध गर्न चाहन्छु। अरू के छ यो अनुरोध गर्न चाहे अहिले अब यही उठेका विषयवस्तुहरू नै छन्। फेरि पनि अब के भन्छु भने अब सबै पत्रकार साथीहरूबाट जुन खालको साथ सहयोग पाइयो एकदम म त्यसमा खुसी छु। सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि यस्तै खालको साथ सहयोग, खबरदारी, रचनात्मक सल्लाह सुझावको अपेक्षा गर्छु। हस्, धन्यवाद।